आदरणीय सर, आजको यस शैक्षिक गुणस्तर सुधार कार्यक्रम अन्तर्क्रिया कार्यक्रमको अध्यक्षता गरिरहनुभएका यस बछौली माध्यमिक विद्यालयका समादरणीय अध्यक्ष राममणि खनालज्यू, प्रमुख अतिथि रत्नगर नगरपालिकाका कार्यवाहक मेयर समादरणीय व्यक्तित्व यादव प्रसाद पाठकज्यू, विशिष्ट अतिथि नगर शिक्षा अधिकारीज्यू, विशिष्ट अतिथि सम्पूर्ण समादरणीय वडा नम्बर 1 देखि वडा नम्बर 16 सम्मका वडा अध्यक्षज्यूहरू, पत्रकारज्यूहरू, समादरणीय शिक्षक शिक्षिकाज्यूहरू, विद्यालय व्यवस्थापन समितिका पदाधिकारीज्यूहरू र उपस्थित सम्पूर्ण भाइ बहिनीहरू, रत्नगर नगरपालिका शिक्षा शाखाका सम्पूर्ण समादरणीय सम्मानित पदाधिकारीज्यूहरू लगायत यहाँहरू सबैमा रत्नगर नगरपालिका सामाजिक विकास समितिको तर्फबाट शुभ बिहानी एवं हार्दिक नमन व्यक्त गर्न चाहन्छु। ढिलै भए पनि हाम्रा सामुदायिक विद्यालयहरूमा शैक्षिक गुणस्तर कसरी अभिवृद्धि गर्न सकिन्छ भनेर बछौली माध्यमिक विद्यालयले जुन आजबाट यो कार्यक्रमको थालनी गरेको छ, पहिलो विद्यालयको रूपमा आफूलाई स्थापित गरेको छ, यसको लागि बछौली माध्यमिक विद्यालयका व्यवस्थापन समितिका अध्यक्ष लगायत सम्पूर्ण टिम, शिक्षकज्यूहरू लगायत सम्पूर्ण कर्मचारीज्यूहरूप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। शिक्षाको गुणस्तरमा सामुदायिक विद्यालयहरूमा भौतिक पूर्वाधारदेखि नगरपालिकाले प्रदान गर्ने सम्पूर्ण सेवा सुविधाहरूको विषयमा लगभग हामी अब्बल रूपमा नै छौँ। अब हामीले गुणस्तरमा ध्यान दिनुपर्छ, गुणस्तर किन आएन भन्ने कुराहरूमा पनि ध्यान दिनुपर्छ। र मलाई लाग्छ हामी एउटै मात्र केन्द्र शिक्षकले पढाएनन्, शिक्षकले गुणस्तर निकालेनन् भन्ने मात्रै कुरामा केन्द्रित भयौँ। त्योभन्दा अन्य कुराहरूले कुन कुन कुराहरूले असर गरिरहेको छ अब अहिलेको 21औं शताब्दीमा ती कुराहरू पनि कोट्याउनु, ती कुराहरूको बारेमा पनि जान्नु र ती बारेमा पनि सकारात्मक ऊर्जा प्रदान गर्न आवश्यक देखिन्छ। एउटा विद्यार्थीले राम्रो नतिजा ल्याउनको लागि विद्यालयमा पहिलो प्रथम हामी शिक्षकलाई नै राखौँ, त्यसपछि त्यो बच्चाको घर परिवारको अवस्था कस्तो छ, उसका बाबुआमा आफ्नो बच्चाको पढाइप्रति कति सचेत हुनुहुन्छ, बच्चाको अनुशासन, बच्चाको क्रियाकलापप्रति कतिको ध्यान दिनुहुन्छ, त्यो अभिभावकको तर्फबाट पनि भूमिका निर्वाह गर्नुपर्ने हुन्छ। त्यस्तै गरी विद्यालय व्यवस्थापन समितिले पनि शिक्षक र विद्यार्थीहरूको वातावरण मिलिसकेपछि विद्यालय व्यवस्थापन समितिले पनि शैक्षिक गुणस्तरको लागि अहोरात्र आफूले के के भूमिका निर्वाह गर्नुपर्ने हो, त्यसलाई समाजमा सामाजिक व्यक्तित्व र राजनीतिक दलहरूका कस्ता कस्ता कुराहरू छन्, ती कुराहरूले कसरी शैक्षिक गुणस्तरमा असर गरिरहेको छ, त्यो कुराहरू पनि हामीले ध्यान पुर्याउनु पर्ने हुन्छ। त्यस्तै हामीसँग नजिकको स्थानीय सरकार वडा कार्यालय छ, वडा कार्यालयका जनप्रतिनिधिज्यूहरूले पनि आफ्नो विद्यालयको शैक्षिक गुणस्तरको लागि अप्ठ्यारो परेका कुराहरू के के हुन् र ती कुराहरू कति कुराहरू न्यूनीकरण गर्न सकिन्छ, निराकरण गर्न सकिन्छ, नसकिने भए यो कारणले निराकरण गर्न सकिँदैन, यो कुराहरूलाई एडजस्ट गरेर तपाईँहरूले शिक्षाको गुणस्तरको लागि पहल गर्नुपर्छ भनेर विद्यालय व्यवस्थापन समिति, प्रज्यू र शिक्षकज्यूहरूलाई नजिकको स्थानीय सरकार वडा कार्यालयका जनप्रतिनिधिज्यूहरूले पनि विशेष ख्याल र चासो राख्नुपर्ने हुन्छ। र हाम्रो समाजमा हामीले हाम्रो सामुदायिक विद्यालयहरूलाई सकारात्मक रूपमा हेरेको आजसम्म धेरै कुराहरू नकारात्मक रूपमा हेरेको पाइन्छ। अब नराम्रो चिज भए पनि राम्रोतर्फ उन्मुख हुनको लागि, आत्मबल वृद्धि गर्नको लागि समाजले पनि सकारात्मक रूपमा लिएर कमी कमजोरी कहाँ भन्दाखेरि सुधार गर्नुपर्ने हो त्यो ठाउँमा विद्यालयमा आएर समाजका सामाजिक व्यक्तित्व र राजनीतिक दलहरूले पनि सकारात्मक सुझाव दिनुपर्छ। यी आदि 5-7 वटा फ्याक्टरहरूले बल्ल विद्यालय सुधार गर्न सकिन्छ। हामी अहिले पनि एकहोरो शिक्षकले मात्र पढाएनन् भनेर मात्र शिक्षकलाई दोष लगाएर विद्यार्थीको भूमिका, अभिभावकको भूमिका, जनप्रतिनिधिको भूमिका, शिक्षा शाखाको भूमिका लगायत यी भूमिकाहरूलाई हामीले गौण राख्यौँ भने हामीले सोचे जस्तो शिक्षाको गुणस्तर प्राप्त गर्न सकिँदैन। त्यो कारणले गर्दा आजको यस शैक्षिक गुणस्तरको अन्तर्क्रिया कार्यक्रममा हामीले 5-7 वटा फ्याक्टरहरूलाई नजरअन्दाज गरेर महत्त्व दिएनौँ भने मात्र शिक्षक, मात्र शिक्षक र मात्र विद्यालय र व्यवस्थापन समिति मात्रै भनेर चाहिँ गुणस्तर वृद्धि हुन सक्दैन। त्यो कारणले आजको यो अन्तर्क्रियाबाट यस विद्यालयले चाहिँ शिक्षक, विद्यार्थी, अभिभावक, वडा जनप्रतिनिधि, शिक्षा शाखा, समाजका सामाजिक र राजनैतिक व्यक्तित्व लगायत सबैजनाले सबैजनालाई एकमुष्ट रूपमा एउटै बास्केटमा हालेर छलफल र अन्तर्क्रिया गरेर यी 5-7 वटा फ्याक्टरहरूमा कति प्रतिशत सहभागी जनाउँछन् त्यति प्रतिशत तपाईँको विद्यालयको नतिजा प्राप्त हुन्छ। यो कारणले आजैदेखि यी सबैलाई एउटै बास्केटमा हालेर सुझाव सङ्कलन गरेर सकारात्मक सुझावलाई उत्प्रेरणा दिने खालको सुझाव सङ्कलन गरेर लागू गर्नको लागि म यहाँहरू समक्ष हार्दिक अनुरोध गर्न चाहन्छु। र विशेष गरी रत्नगर नगरपालिकाको होटेल म्यानेजमेन्टमा हामीले हिजोका विगतका दिनहरूमा यसलाई होटेल म्यानेजमेन्ट प्राविधिक धारतर्फ सञ्चालन गर्ने भनेर रत्नगरलाई रत्न बनाउने, रत्नगरको मान सम्मान र अभिमान प्राप्त गर्नको लागि हामीले सौरा क्षेत्रलाई सौरा क्षेत्रको आसपासको विद्यालय भनेर यो विद्यालयलाई होटेल म्यानेजमेन्टको रूपमा रोजेका छौँ। यो रत्नगरको शान सम्मान पनि हो। त्यो कारणले यो विद्यालयको होटेल म्यानेजमेन्टमा अब विद्यार्थी कम हुँदैछन्, अब विद्यार्थी कम भए भनेर भन्दै गर्दा भोलि रत्नगरमा पालिका स्तरीय रूपमा पनि प्रश्न चिन्ह उठ्न सक्दछ। त्यो कारणले रत्नगर नगरपालिकाले होटेल म्यानेजमेन्टतर्फ यो विद्यालयलाई अत्यन्त नजिक र अत्यन्त हामीले वाच गरिरहेका छौँ। त्यो कारणले यहाँहरूलाई प्राविधिक धारतर्फ सञ्चालन गर्नको लागि रत्नगर नगरपालिकाको कस्तो भूमिका अपेक्षा गर्नुभएको छ त्यो भूमिका हामी निर्वाह गर्न तयार छौँ। साथै यसो भन्दै गर्दा अघि हामीले यहाँहरूको भिजुअलमा हेरेका थियौँ, पालिका स्तरबाट प्राप्त हुने बजेटको स्रोतका कुराहरू पनि मलाई लाग्छ बछौली माध्यमिक विद्यालयको यो प्राविधिक धारतर्फ विशेष सम्मानका साथ बजेटको व्यवस्था पनि गरेको पाइन्छ र त्यो अनुसारको अब हामीलाई नतिजा चाहियो र आगामी दिनहरूमा पालिका स्तरमा हामीले के गर्नुपर्छ यहाँ गर्नको लागि आदरणीय उपप्रमुख कार्यवाहक प्रमुखको रूपमा यहाँ उपस्थित हुनुभएको छ, नगर शिक्षा अधिकारी आउनुभएको छ। त्यसको लागि चाहिँ हामी आफ्नो तर्फबाट पालिकाले गर्नुपर्ने भूमिकामा हामी कति पनि चुक्ने छैनौँ, तर हामीलाई गुणस्तरीय शिक्षा प्रदान गर्नको लागि बछौली मावि पनि अग्रस्थानमा प्रतिस्पर्धी गुणस्तर दिनको लागि प्रतिस्पर्धी विद्यालयको रेसमा यो पहिलो, दोस्रो, तेस्रो, चौथो कहाँनिर आउनुपर्ने हो, आफूले यहाँहरू दौडनको लागि तयार रहनुहोला भन्ने भन्न चाहन्छु। र विशेष गरी तपाईँहरू मलाई लागेको हामीलाई अन्य कुराहरू भन्दा नि होटेल म्यानेजमेन्टतर्फ का स्टाफ आदरणीय शिक्षकहरूलाई म के अनुरोध गर्न चाहन्छु भने तपाईँहरू अलिकति समाजमा गएर फेमिलियर हुनुहोस्। अहिले पढेर केही पनि हुँदैन, रोजगार प्राप्त गर्न सकिँदैन भन्ने समाजमा प्रत्येक वडा वडामा भाषै सिर्जना भएको छ। त्यो कारणले गर्दा हाम्रा छोराछोरीहरू 12 पढेपछि हामी विदेशै जाने हो भनेर सजिलो विषय र प्राविधिकतर्फ उनीहरूको चासो देखिएको छैन। त्यो कारणले गर्दा कतिपय कुराहरू समाजमा गएर तपाईँहरूले 10 महिने पढ्दा, 2 वर्ष पढ्दा, 3 वर्ष पढ्दा यो यो हुन्छ। हामीसँग नजिकको रोजगारको स्रोतको क्षेत्र सौरा पर्यटकीय स्थल छ, त्यो पर्यटकीय स्थलमा तपाईँहरू 10 महिने पढिसकेपछि रोजगार प्राप्त गर्न सक्नुहुन्छ, 2 वर्ष 3 वर्ष भनेर हामी गाउँ गाउँ टोल टोलमा जानुपर्ने हुन्छ। यहाँ तपाईँहरू अलिकति शिक्षकको रूपमा जति सामुदायिक विद्यालयको अहिले शिक्षक शिक्षिकाहरू विद्यालयमा घर घरमा गएर हामी बोर्डिङको भन्दा राम्रो गुणस्तर शिक्षा दिन्छौँ भनेर अहिले जसरी बच्चाहरू मागिरहनु भएको छ, मैले होटेल म्यानेजमेन्टतर्फ यो कुराहरू देखिरहेको छैन। यो कारणले पनि विद्यार्थीहरू कमजोर भएका छन्। र अर्को कुरा रह्यो, हामी वडा स्तरीयबाट हामीले वडाले छात्रवृत्ति दिने कुराहरूमा जस्तै मलाई रत्नगर नगरपालिका वडा नम्बर 5बाट जति विद्यार्थीहरू तपाईँहरू गएर प्राविधिक शिक्षा होटेल म्यानेजमेन्टको लागि तपाईँहरू ल्याउन सक्नुहुन्छ त्यसलाई चाहिँ हामी निःशुल्क उनीहरूलाई छात्रवृत्ति दिन तयार छौँ। तर तपाईँहरू गएर त्यसको लागि उनीहरूलाई तपाईँहरू व्यावसायिक शिक्षा पढ्ने हो भने तपाईँहरूलाई यो यो हुन्छ भनेर रोजगारीका सम्भावनाका कुराहरू, तेस्रो पर्यटकीय गन्तव्यस्थल सौराको परिचयका कुराहरू, तपाईँहरू घर पाएक पर्ने रोजगारी अवसरका कुराहरू तपाईँहरूले बुझाउनु पऱ्यो नि। मैले देखेको छु होटेल म्यानेजमेन्टतर्फको आदरणीय शिक्षकज्यूहरू चाहिँ त्यति धेरै समाजमा जानुभएको छैन। यो यहाँहरूले यसलाई यो सुझावलाई सकारात्मक रूपमा लिनुहोला, किनभने मेरो वडा यहाँबाट लगभग 1-1.5 किलोमिटर 2 किलोमिटर छ। जानुहोस् न त्यहाँ गएर विद्यार्थीहरूलाई मोटिभेसन गर्नुहोस्, तपाईँहरू टाढी पढ्न किन जाने, तपाईँहरू भरतपुर पढ्न किन जाने, प्राविधिक शिक्षा पढ्नुहोस्, यो छ। म्यानेजमेन्ट पढ्ने हो भने ध्वनि माध्यमिक विद्यालयमा छ, म्यानेजमेन्ट बाहेक अरू कुराहरू पढ्ने हो भने तपाईँहरू हाम्रोमा आउनुहोस्, प्राविधिक शिक्षा पढ्नुहोस् भन्नुहोस्। त्यो कारणले एउटा स्वच्छ प्रतिस्पर्धात्मक रूपमा विद्यार्थीको घर घरमा जानुहोस्, प्रत्येक वडा वडामा जानुहोस्। यहाँहरूले होमवर्क गर्नलाई चाहिँ अलिकति कमी कमजोरी भएको छ भन्ने लागेको छ। त्यो कारणले गर्दा मैले अब हामीले अब होटल म्यानेजमेन्टतर्फका कुराहरू चाहिँ यहाँहरूले अलिकति बढी मेहनत गर्नुहोला, बुझाउनु होला। हामीले बल्ल बुझ्दैछौँ जनप्रतिनिधि भएपछि, त्यो कारणले गर्दा अलिकति समाजमा बुझाइको कमजोर छ, त्यो कारणले विद्यार्थी कम आकर्षित भएको छ। र दोस्रो कुरा, अर्को कुरा, नर्सरीदेखि कक्षा 12 सम्मको पढाइको कुरामा भौतिक पूर्वाधारका दृष्टिकोणले बछौली माध्यमिक विद्यालय अब मलाई लगभग परिपूर्ण भएको जस्तो लाग्छ। हामीलाई भारतीय राजदूतावासबाट 4 करोडको त्यो भवनको प्रक्रियाहरू सम्भवतः मलाई लाग्छ त्यो प्रक्रिया सुरु भएपछि हामीलाई भवनको केही अप्ठ्यारो छैन। अब वडा कार्यालयले पनि अलिकति फोकस गरेर जति बजेटहरू लगानी गर्नुभएको छ त्यो गुणस्तरमा लगाउनु पर्यो। गुणस्तरमा लगाउनु भनेर अतिरिक्त कक्षा सञ्चालन गर्ने र त्यसबाट पैसा मात्रै भुक्तानी गर्ने होइन। यो वर्ष कुनै शिक्षकले अतिरिक्त कक्षा सञ्चालन गरेर 10 जना पास गर्नुभएको छ पहिलो परीक्षामा, त्रैमासिक परीक्षामा भने दोस्रो त्रैमासिक परीक्षामा 10 जना पास गरेकोले 15 जना लैजानुहोस्, 15 जना पास गरेकोले 20 जना लैजानुहोस्। त्यो पास गरेको आधारमा मात्रै अतिरिक्त कक्षाको शुल्क भुक्तानी गर्नुहोस्, नत्र भने राज्यको पैसा तपाईँहरू अतिरिक्त कक्षा सञ्चालन गर्ने, पैसा खर्च हुने र त्यसको नतिजा निस्केन भने राम्रो हुँदैन। त्यो कारणले गर्दा वडा कार्यालयको समादरणीय आदरणीय दाजु वडा अध्यक्षज्यूलाई पनि म के अनुरोध गर्न चाहन्छु भने हजुरहरूले अतिरिक्त कक्षा सञ्चालन गरे बापत त्यसबाट नतिजा आएको छ कि छैन, पहिल्यै शिक्षकज्यूहरूलाई भन्नुहोस्, तपाईँहरूको नतिजा प्राप्त पछि मात्रै तपाईँहरूलाई हामी अतिरिक्त कक्षाको काम गरे बापतको पैसा दिन्छौँ भनेर भन्नुहोस्। र हामीले डाटा नै राख्नु पर्यो। पहिलो त्रैमासिक परीक्षामा नर्सरीदेखि 12 सम्म हामी 500 जना विद्यार्थीमा 300 जना पास गरायौँ भने दोस्रो त्रैमासिक परीक्षामा, दोस्रो परीक्षामा चाहिँ 350 जना भने प्रत्येक त्रैमासिक परीक्षामा बढाउँदै लैजाने एउटा उद्देश्य लिनुहोस्। अनि अलिकति नतिजाको बारेमा पनि हामीले पनि अलिकति अपडेट हुनु पर्यो। त एउटा शिक्षकले वर्ष दिनभरि पढाउँदाखेरि उसले 1 जना, 2 जना, 5 जना, 10 जना, कतिजना विद्यार्थीहरू पास गरे सङ्ख्या बढाउनु पर्ने हो। त्यो दायित्व, उत्तरदायित्व, कर्तव्यका कुराहरू पनि हामीले छलफल गरौँ, जानकारी गरौँ। विद्यालय व्यवस्थापन समितिलाई त्यतातिर मोड्न आग्रह गर्न चाहन्छु। भन्दै यो महत्त्वपूर्ण कार्यक्रममा धेरै सुझाव सल्लाहहरू आएका छन्। ती सुझाव सल्लाहहरूलाई एकदमै सकारात्मक रूपले लिइदिनु होला र ती सुझाव सल्लाहलाई कति कार्यान्वयन गर्न सकिन्छ, कति यो वर्ष, कति अर्को वर्ष कार्यान्वयन गर्न सकिन्छ, कार्यान्वयनतर्फ यहाँहरू उन्मुख हुनुहोला। रत्नगर नगरपालिका शिक्षा शाखाको तर्फबाट र अन्य छिमेकी वडाको तर्फबाट यहाँहरूलाई गर्नुपर्ने सहयोगको लागि हामी तयार छौँ भन्दै यहाँहरूले पनि यहाँहरूको अभियान र उद्देश्यले सार्थकता पाओस्, सफलता पाओस् भन्ने भन्दै आफ्नो दुई चार शब्द यहीँ अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद, नमस्ते, जय शिक्षा।